यहाँहरू सबैले अत्यन्तै धेरै श्रम गर्नुभएको छ धरानमा।
बनाउने हातहरू, सबैको हातहरू देश बनाउने हात। म हुँ श्रमदाता। ऐना हेर्दा जो देखिन्छ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 11को यो ऐश्वर्य मार्गमा यति बेला हामी आइपुगेका छौँ दर्शकवृन्द।
भेला हौँ, भेला हौँ, छिटो छिटो भेला हौँ।
र आज अत्यन्तै ठुलो जनसहभागितामा ऐश्वर्य मार्गमा चाहिँ नि जाली भर्ने अथवा श्रमदान हुने कुरा भएको छ दर्शक महानुभाव। मेयर साहब तल उभिराख्नु भएको छ। आकाशबाट अलिअलि केही पानी छर्किराखेको अवस्था छ अनि डोजर पनि आइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि ग्याबिङ जाली तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, आवश्यकता जाली पनि आइसकेको छ। यसलाई तयार पार्नको लागि उहाँहरूले तयारी पनि गरिराख्नु भएको छ भने ढुङ्गाहरू पनि यति बेला यहाँ अत्यन्तै धेरै ढुङ्गा आइसकेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चोकको नाम पनि स्वतन्त्र चोक, स्वतन्त्र चोक।
ल अब एकछिन गोल बन्द हौँ, एकछिन गोल बन्द हौँ, सबैजना एकछिन गोल बन्द हौँ है, एकछिन भेला हौँ।
कहाँको
र ल अब ल छोडिदिउँ, के अरे ए छोडिदिउँ। ल अब 2 मिनट, 2 मिनट है, 2 मिनट जति चुप लागेर बसिदिनु होला, 2 मिनट जति चुप लागेर बसिदिनु होला है सबैजना, खासखुस नगरिकन 2 मिनट। फेरि कुरा बुझिँदैन, कुरा नबुझेपछि भरे मिस्टेक हुन्छ, त्यो मिस्टेकले दुर्घटना पनि हुनसक्छ होइन, फेरि क्षति हुनसक्छ। र अब एकछिन सबैले ध्यानाकर्षण होइन, ध्यानाकर्षण गराउन चाहन्छु, ध्यानाकर्षित गर्न चाहन्छु सबैजना। चकमन नै बसौँ, चकमन नै बसौँ है। चराको चिरबिराट सुन्न चाहन्छु म, चकमन नै बसौँ न, चराको चिरबिराटै सुन्न पाइएन, नबोल्नु न भन्यो त। हो, चकमन नै बसौँ, जति बोल्यो त्यति नै हो, अर्थ छैन। मुख चलाएको चलाएकै ब्याट ब्याट भनेको भनेकै के हो के हो है, जीवनभर ब्याट ब्याट भनेको भनेको। चराको आवाज सुन्नु न, त्यसले चाहिँ के भन्दैछ बरु, हाम्रो बोलीको केही अर्थै रहेन। कति राम्रो सुन्यो। धन्यवाद छ सबैलाई, हार्दिक धन्यवाद छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज श्रमबार 2081 साल भदौ महिनाको 29 गते। हाम्रो क्यालेन्डरमा बारहरू पनि फरक फरक भएको छ। आइतबार, सोमबार, जनमतबार, बुधबार, सफाबार, सुधारबार र श्रमबार। कता हरायो त? बिहिबार हरायो, शुक्रबार पनि हरायो, श्रमबार पनि शनिबार पनि हरायो। पहिला पहिला शनिबार कहिले आउँछ र घुम्नु जानु भनेर हामी भन्थ्यौँ है धरानमा, होइन र? कहिले शनिबार आउँछ र माथितिर यसो घुम्नु जानु भन्थ्यौँ। अहिले चाहिँ कहिले श्रमबार आउँछ र श्रम गर्न जाउँ भन्ने खालको ताउती हामीमा छ। यो एउटा परिवर्तन हो। सबैलाई मैले 2 मिनटमा आएको छु। यो एउटा परिवर्तन हो। त्यो परिवर्तन हामी सबैले ल्याएका छौँ। काम गरौँ जस्तो लाग्छ, रातै नपरे जस्तो लाग्छ, नपरे हुन्थ्यो जस्तो लाग्छ, कामै सकेको छैन किन रात परिगएको भन्ने खालको हुन्छ है। कहीँ कतै भत्किएको छ भने बनाइहाल्नु पर्ने, बनाइहालौँ हो भन्ने खालको स्थिति होइन, त्यो खालको मनस्थिति हाम्रो सिर्जना भएको छ। यसैले ठुलो परिवर्तन ल्याएको छ। म सम्पूर्ण श्रमदाताहरूलाई हृदयदेखि होइन हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैले अत्यन्तै धेरै श्रम गर्नुभएको छ धरानमा र त्यस्तै एउटा ठुलो खालको काम आज हामी यहाँ गर्नेछौँ। दिनभरि नै हाम्रो आगमन रहनेछ र आजको श्रमदान चाहिँ अरू ठाउँको अरू बेलाको भन्दा फरक खालको छ। सधैँ हामीले खानेपानीमा होइन केन्द्रित भएर श्रमदान गरिरह्यौँ। हामीले चाहिँ नि ट्याङ्कीहरू बनाइरह्यौँ, पाइपहरू जोडिरह्यौँ, 9वटा त खोलाको पानी जोडियो होइन, तपाईँको चाहिँ 4-5वटा ठुल्ठुला ट्याङ्कीहरू बनायौँ।
सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यहाँ उभिएर होइन, 1 करोडको स्टेज हो कि क्या हो यो, मा उभिएर होइन, ठुलो भव्य मञ्चमा उभिएर सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई, आर्थिक सहयोग गर्नुहुने सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गर्नका लागि हामीलाई सहयोग गर्नुहुने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई नैतिक सपोर्ट गर्नुहुने, नैतिक समर्थन गर्नुहुने समर्थकहरूलाई सहयोग धन्यवाद दिन चाहन्छु। शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद। अब हामीले पार्कहरू बनायौँ, ट्याङ्कीहरू बनायौँ, पानीहरूको जोहरू गऱ्यौँ। अब हामीले बिस्तारै बिस्तारै तपाईँको छैन तटबन्धनहरूको कामहरू गर्नेदेखि लिएर अब हामी बाटाहरू हाम्रो बिग्रेका छन्, ती बाटाका ड्रेनहरू बनाउनेदेखि लिएर यो कुराहरूमा हाम्रो श्रमदान अगाडि बढ्दैछ। जे गरे पनि कामै हो, जे गरे पनि विकास हो। सच्चा मनले गर्नुपर्छ, निस्वार्थ भावले गर्नुपर्छ। यहाँ हामी जति पनि आएका छौँ, केही पाउँछु, केही खानु पाउँछु, केही लानु पाउँछु भनेर आएका छैनौँ। यहाँ हामी दिनभरि श्रम गर्न पाउँछु, श्रम गर्छु, केही योगदान गर्छु भनेर त्यो होइन तपाईँको प्रतिबद्धताका साथ, त्यो चाहनाका साथ चाहिँ नै सदिच्छाका साथ हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई हृदयदेखि धन्यवाद छ। अब धेरै के गफ गरिराख्ने होइन, जति धेरै गफ गरे पनि कामले जित्ने हो होइन। एउटा ढुङ्गा बोक्नु र यहाँ 1000वटा शब्द बोल्नुमा त्यो एउटा ढुङ्गा बोक्नुले नै जित्छ भरे। त्यसले गर्दाखेरि हामी कामले जित्छौँ, कुराले होइन है। गफले बन्दैन देश। यहाँ उभिएर मैले 10 घन्टा भाषण गर्न सक्छु, तर 10 घन्टा भाषण गरेर के हुने, 10वटा ढुङ्गा बोकेकोले जित्छ भरे है। त्यसले गर्दाखेरि धेरै गफमा होइन, काममा केन्द्रित हुनुपर्छ। म यति भन्न चाहन्छु। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ टोलवासीदेखि लिएर हरेक सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो बाटो अत्यन्तै धेरै बिग्रेर अस्ति एकजना होइन बाबुले ज्यान गुमाउनु परेको त्यो दुःखद घटनालाई होइन, त्यसले मलाई अत्यन्तै धेरै मर्माहत बनाएको थियो, त्यसलाई पनि स्मरण गर्न चाहन्छु है। र सबैजना हामी आज यहाँनिर यो बाटो बनाउनका लागि आएका छौँ। सकेको श्रम गर्छौँ, नसकेको कसैले कर लाउँदैन होइन। शरीर गुना हुन्छ, हामी दिनभरि खट्न सक्छौँ, रातभरि खटिदिन्छौँ होइन, 48 घन्टा ननस्टप काम गर्न सक्छौँ, तर सबैको ज्यान त्यस्तो छैन। आज हामी त अभ्यास छ नि त, 2 वर्षदेखि ढुङ्गा बोकेको छ, बोकेको छ, भिरपाखा कुदेको छ, पानीमा भिजेको छ, खोलामा है। तर सबैको त ज्यान त्यस्तो छैन। तर केही गर्न नसक्ने मान्छे चाहिँ हामी छैनौँ। त्यसले गर्दाखेरि थोरै भए पनि सबैले काम गरौँ भन्ने हो। लोटस स्कुललाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले विद्यार्थीहरूलाई श्रममा अवलोकन गराउनका लागि ल्याउनु भएको छ। नानीहरूले काम गर्ने भन्दा पनि हेर्ने हो होइन, what we are doing in fact है, के हो त श्रमदान भनेको भन्ने कुरा अवलोकन गर्ने हो। Seeing is learning, seeing is believing. हामी जे देख्छौँ त्यो कुरा सिक्छौँ है। त्यो कक्षा कोठाभित्र होइन A for apple, B for ball भनेर घोकिराख्ने खालको होइन, तपाईँको चाहिँ शिक्षाले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। त्यसले गर्दाखेरि प्र्याक्टिकल एजुकेसनमा हामी जानुपर्छ भनेर अवलोकनका लागि मैले एउटा विद्यालयलाई आज आउनु है भनेर भनेको थिएँ, आउनुभएको छ। र यी विद्यार्थीहरूलाई लिएर आउनुहुने प्रधानाध्यापक लगायतहरूलाई, म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, गुरुआमाहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अब हामी श्रम सुरु गर्छौँ होइन। मैले अघि भनिहालेँ, आजको हाम्रो श्रम चाहिँ सधैँ खोला खोली डाँडा पाखा भिर पाखामा हुन्थ्यो भने आज चाहिँ सहरभित्रै छ, सहरभित्रै छ। तर यसो हेर्दा खोला खोला जस्तो पनि छ, पानी चाहिँ छैन, तर पानी छैन। बाटो थियो, खोलाको त बाटो छ, बाटो बनाइहाल्नुपर्छ भन्ने जोस। दिनभरि जाली हामी के अरे तपाईँको लगाउँछौँ। जाली बुन्ने मिस्त्रीहरूको लागि पनि एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। हाम्रो म्याक्सजी, उदयजी, सन्तोष भाइ लगायतका सम्पूर्ण है, उहाँहरूले त्यो बुनेर लगाएन भने हुँदैन, हामीले ढुङ्गा बोकेर मात्रै पनि हुँदैन होइन, त्यो चिज छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा श्रम गर्नुभन्दा पहिला हामी हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ। राष्ट्रिय गीतै हो, हाम्रो धरती हाम्रो आकाश भन्ने आउँछ। तिनजनालाई मात्रै आउँछ आउँछ भनेर अलिक चराबरू अलि साह्रो कराएको त्यो गीत आउँछ। श्रमदाता कहिले लजाउँदैन, गलत काम गर्दैन, लजाउँदैन, तर श्रमदाता लजाउँदैन है।
गीत गाउनुपर्छ, नाच्नुपर्छ भरे यस्तो यो उसमा यो नाचेरै सबै बडा बनाएको होइन, त्यो जोस छ। सुरु गरौँ, रेडी बनाउँ ल, खोइ माइक्रोफोन सहित रेडी बनाऊ ल, अहम गर्दै गर्नुहोस् ल। गीत गाउनलाई सुरुमा गीत गाउँछौँ हामी, अनि मात्रै श्रम गर्छौँ। त्यो चिज यहाँहरू सबैलाई। ल सुरु भयो भयो ल ल।
सबैले गाउनु है, सबैले गाउनु ल, सबैले गाउनु है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनायो देश, श्रम गरौँ सबै मिली बनायो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। तपाईँहरू लजाइराख्नु भएको छ, लजाइराख्नु भएको छ तपाईँहरू हो, लगाउनु लजाएको छैन।
अत्यन्तै ठुलो जनसहभागितामा यति बेला हामी ऐश्वर्य मार्गमा यति बेला हामी छौँ र आज यहाँ नै श्रमदान भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। पहिलोचोटि यो ड्रेनको लागि चाहिँ उहाँले श्रमदान मार्फत आह्वान गर्नुभएको चाहिँ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश बनाउने हातहरू हेरौँ त एकचोटि, सबैले दुईटा हात उठाइदिनुहोस्। देश बनाउने हातहरू, सबैको हात हेरौँ त, देश बनाउने हात। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीतले भन्यो हाम्रै धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाउने देश। यो देशमा हामीले झगडा धेरै गर्यौँ, 17,000 भन्दा धेरै मान्छे मर्यो। रगत कति बग्यो बग्यो तर पसिना बगाउन सकेनौँ। त्यसले गर्दाखेरि प्राकृतिक हिसाबले भरिभराउ भएको देशमा पनि हामी आज आर्थिक रूपमा गरिब छौँ। उपचार गर्ने पैसा छैन, हिँड्ने बाटो यस्तो छ हैन, अकालमा चाहिँ नि ड्रेनले बगाएर हामी मर्नुपर्ने। यो किन भइराखेको छ भन्दाखेरि हामीले पसिना बगाएनौँ। त्यसले गर्दाखेरि हामीले पसिना बगाउनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानमा हामी सबै जोडिनुपर्छ। म हुँ श्रमदाता। 30% मान्छेले मात्रै भन्यो। किन लजाउनु? भ्रष्टाचार गर्नु चाहिँ लजाउनु पर्छ, देश बेच्न चाहिँ लजाउनु पर्छ, चोर्न चाहिँ लजाउनु पर्छ, ठग्न चाहिँ लजाउनु पर्छ। म हुँ श्रमदाता भन्न किन लजाउने हामी? म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। त्यहाँ दुई चारजना मान्छेले भनेको छैन। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। पक्कै पनि हामीले अरूको आशा हेरिराखेर देश कहिले बनेन। ऐना हेर्नु, ऐना हेर्दा जसको अनुहार देख्नुहुन्छ त्यही मान्छेले मात्र यो देश बनाउँछ है। हर्क साम्पाङले बनाउँछ, रवि लामिछानेले बनाउँछ, बालेनले बनाउँछ, पुराना नेताहरूले बनाउँछ भनेर तपाईँले सोचिराख्नु भएको छ भने गलत। ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरू कसैले बनाउनेवाला छैन। यो कुराको साथ हामी अगाडि बढ्नुपर्छ। त्यो जोसका साथ अब हामी, त्यो संकल्पका साथ अब हामी श्रमदानमा लाग्नेछौँ। र अगुवाई गर्ने साथीहरूले, इन्जिनियर साथीहरूले कहाँनिर यो डोजर लगेर खनाउनु पर्ने, कहाँनिर जाली लगाउनु पर्ने, त्यसतर्फ अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्दछु। जय श्रमदान। नमस्कार। भन्दा ठुलो ढुङ्गा बोकाउनुहोस् सबैभन्दा ठुलो उचाल्नु, यो उचाल्नु। सबैजना साइड लानु, नानीहरू यता आउनु, नानीहरू साइडमा लाउनु, नानीहरूले हेर्ने मात्रै हो है। सानो भनेको त्यसो काम गरे जस्तो गर्न।
दर्शकबिन, यति बेला हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो ऐश्वर्य मार्गमा यति बेला हामी छौँ र विशेष गरेर यो धरान 11 को मङ्गलाबारी चोकदेखि पश्चिम दक्षिणपट्टिको भागमा यति बेला हामी छौँ र विगतमा चाहिँ रोशन लिम्बू विद्यार्थी नानी चाहिँ बाबु चाहिँ यहाँ यही ड्रेनले चाहिँ अथवा यही सडकमा बगेको पानीले चाहिँ बगाएर चाहिँ उहाँको मृत्यु भएको अवस्था पनि थियो। दर्शकबिन, यो बाटो हेर्दाखेरि अहिले साँच्चै मलाई लाग्छ खोला हो कि अथवा खरे खोला हो कि जस्तो पनि आभास भइरहेको छ। दर्शक महानुभाव, यसलाई चाहिँ नि पुनर्निर्माण गर्नको लागि यति बेला मर्मत सम्भार गर्नको लागि अथवा के के गर्न सकिन्छ?
अगुवाई गर्ने इन्जिनियर के अरे हाम्रो रोशनजी कता हो? कहाँ के गर्नुपर्ने?
अत्यन्तै ठुलो जनमानसका साथ यति बेला मेयर साहब आइपुग्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यही स्थानमा प्रदेशका चाहिँ नै मन्त्री पनि आएर चाहिँ अनुगमन गर्नुभएको थियो। पक्कै पनि प्रदेशबाट अथवा केन्द्रबाट पनि यो बाटोलाई मध्यनजर लगाएर हेर्ने काम भइ नै राखेको छ भन्ने नै मलाई लाग्छ। दर्शक महानुभाव, मलाई लाग्छ आज यो सेन्टरको हिसाबमा पनि अत्यन्तै सुलभ ठाउँ भएको हुनाले गर्दाखेरि हजारौँ हजार श्रमदाताहरूको सहभागिता पक्कै पनि आज यहाँ हुनेवाला छ दर्शकवृन्द। र ड्रेन निर्माण गर्नको निमित्त हामी बेल्चा गैँती खर्याङ खर्याङ पार्छौँ भनेर भन्नुभएको थियो दर्शक महानुभाव। अब सुरुवात भएको हो भन्ने कुरा पनि यति बेला म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो पहिलो सडक निर्माणको लागि चाहिँ श्रमदान सुरु भएको यति बेला रहेको छ भनेदेखि डोजर पनि यति बेला यहाँ आइसकिएको छ। र मेयर साहब अगाडि अगाडि यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि मैले भने खोला हो या खरे खोला अथवा के हो यो अहिले ठ्याक्कै हामी देख्न सक्छौँ त्यो हिसाबले। तर यो सडक हो, यो सडक यसपालिको भारी बर्सातको कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा पारिदिएको छ। अगाडिपट्टि ड्रेनहरू भत्किएर एकदमै जीर्ण अवस्थामा छन्। जीर्ण अवस्थामा रहेका यो बाटोलाई चाहिँ यति बेला पुनर्निर्माण गर्नको लागि चाहिँ अथवा मर्मत सम्भार गर्नको लागि चाहिँ जेसुकै होस् आजदेखि चाहिँ यहाँ ऐश्वर्य मार्गमा चाहिँ आम धरानेवासीहरू मेयर साहबकै अगुवाईमा चाहिँ भइराखेको तपाईँहरूलाई म जानकारी गराउँदै अर्को भिडियोमा फेरि म पुनः आउने नै छु। अहिलेलाई भने चाहिँ म दिपेश स्याम्पू बिदा हुन चाहन्छु। यो भिडियो निकै नै लामो भएको छ र मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सबैको जय होस्।